My channel. I just hope सबैजना सन्चै हुनुहुन्छ होला। सो यहाँ चाहिँ 7 बज्न लागिसकेको छ। आज चाहिँ हामी चाहिँ फेरि रामेन खान जान लागेको क्या, अस्तिको भन्दा अनि अर्को ठाउँमा चाहिँ रामेन खतरा मिठो छ भनेर उसले भनेको छ। सो ऊ र म जान लागेको। अपु चाहिँ जाँदैन, किनभनेदेखि उसले चाहिँ रामेन खाँदैन। त्यो भएको भएर हामी चाहिँ यहाँबाट निस्किन लाग्यौँ। अनि अलिकति तिम्रो अलिकति काम पनि छ होइन, सामान किन्ने अरे उसले। अनि आज चाहिँ उसले चाहिँ जापानिज क्रिम लगाएको अरे, त्यो लास्टै गऱ्यो। अनि त्यहाँदेखि हामी चाहिँ अब यहाँ घरबाट निस्किन लागेको। सो हामी चाहिँ घरबाट निस्किसक्यौँ। घाम पनि पुरै अस्ताइसकेको छ। अहिले चाहिँ 7 बजेतिर पनि पुरै उज्यालो हुँदो रहेछ होइन, किनभनेदेखि चाहिँ म चाहिँ भित्रभित्रै सुत्या सुत्यै भएर मलाई थाहा नै हुँदैन क्या, कतिखेर उज्यालो हुन्छ कतिखेर अँध्यारो हुन्छ, मलाई चाहिँ केही थाहा हुँदैन। सो हामी चाहिँ अहिले चाहिँ हाकाता जान्छौँ, त्यहाँ अलिकति सामानहरू लिनु छ, त्यसपछि चाहिँ हामी ताकेसिता जान्छौँ। अस्ति नै रामेन खाएको ठाउँभन्दा चाहिँ धेरै टाढा छ त्यो खाने ठाउँ, तर बवाल मिठो छ होइन त? ओनिगिरी पाउँछ अरे होइन, अब भात हुँदैन, ओनिगिरी अन्डा हुन्छ अरे, खतरा मिठो हुन्छ अरे। सो हामी चाहिँ त्यता जाँदैछौँ। हामी चाहिँ एकदम रामेन हन्टिङको लागि गइरहेको छौँ है गाइस। फाइनली गाइस हामी चाहिँ आइसकेको छौँ हाकाता, अनि हाम्रो सवारी साधनलाई चाहिँ पार्क गरिसकेको छौँ। अब चाहिँ हामी जान्छौँ कहाँ भन्दाखेरि कहाँ जान्छौँ?
योदोबासी।
योदोबासी। सो हामी चाहिँ योदोबासीतिर लागिरहेछौँ। यही हो। अस्ति नै पनि म एकचोटि यहाँ आएको भिडियो त बनाएको थिएँ, त्यही पनि हजुरहरूले चाहिँ याद गर्नुभएको छ कि छैन। राम्री राम्री केटीहरू हेरेर आँखा सिक्ने काम गर्नु होला। यहाँबाट जाने कि उताबाट जाने, जताबाट गए नि हुन्छ। सो हामी चाहिँ इन्टर गरिसकेको छौँ, केही सामानहरू लिन्छौँ अनि जान्छौँ। बेबी केयरवाला त मामा 79, 80,000 पर्छ, 89,000। यति महँगो साइकल चढ्यो भने चाहिँ म भात चाहिँ खान्न।
अनि 146 रहेछ।
146को साइकल, त्यो पनि यस्तो गु जस्तो छ। काम छैन बेबीवाला।
मेसिन छ भने
सो हामी चाहिँ हेर्छौँ मात्रै, किन्दैनौँ। क्यामेरा किन्ने चाहिँ ठुलो उयो थियो। माथि जाने हो र? तेरेबीलाई लिने हो,
पहिला माथि जाउँ भने
तेरेबी किन्ने हो, तेरेबी। फाइनली हामी चाहिँ यहाँ कपडा किन्न आइसकेको छौँ। यो कपडाहरू चाहिँ अब हाम्रो एकछिन पख। यो लुगा लाउने ठुलो रहर छ, तर जहिले मोटाएर म कहिले लाउनै सकिनँ। मिल्ने खालको लुगै पाउँदैन यार। यस्तो खालको ग्राउन्डवाला पेन्टहरू मलाई लास्ट मनपर्छ क्या। सो उसले चाहिँ लुगा छानिया छानिया छ, मैले चाहिँ लुगाहरू लिइसकेँ क्या। अब यहाँदेखि चाहिँ निस्किनु पर्ने हुन्छ। यो टी सर्टहरू त्यस्तो चाहिँ खासै राम्रो चाहिँ पाउँदैन यहाँ। हामी चाहिँ यहाँबाट निस्किन लाग्यौँ, फेरि उसलाई अर्को पनि लुगा मन पऱ्यो अरे, अनि फेरि अब हामी चाहिँ यहाँ किन्छौँ। यहाँको चाहिँ सिस्टम चाहिँ एकदम बवाल रहेछ। अगाडि नै पनि हामीले चाहिँ सामान किनिसकेको, त्यही पनि कहाँ अब यहाँ चाहिँ यो सिस्टम चाहिँ यहाँ टक्क सामान राख्ने ल, अनि यहाँ राखिदिने होइन, अनि टक्क यहाँ आउँछ। इङ्ग्लिसमा देखाउ त, इङ्ग्लिसमा देखाउ न, किनभने इङ्ग्लिसमा बुझ्छन् नि त सजिलो। चाहिँ यो चाहिँ सेलेक्ट गर्ने। यहाँ चाहिँ सिस्टम चाहिँ यो चाहिँ खतरा राम्रो छ। स्टार्ट गर्यो, अनि यो सामान यहाँमा राख्ने बित्तिकै यहाँ थाहा पाइहाल्छ न। हो, 1990 उसले थिच्यो रहेछ क्या। अनि यहाँ चाहिँ केही गर्नु पर्दैन, स्क्यान सिस्क्यान गर्नु पर्दैन, कतिवटा आइटम त्यही देखाउँछ। अनि टक्कसँगले यहाँ पैसा तिर्ने, पैसा चाहिँ अब कसरी तिर्ने भनेर अब क्यासबाट तिर्ने कि क्रेडिट कार्ड तिर्ने कि ई मनी तिर्ने, क्यास होइन, अनि क्यास हो भने क्यासमा थिच्ने, अनि यहाँ पैसा हाल्ने। एकदम सजिलो सिस्टम क्या यो चाहिँ। खासै सबैतिर चाहिँ छैन यो। अनि अब कति पैसा हाल्यो रिटर्न आउने त्यहीबाट आइहाल्छ। एकदम सजिलो सिस्टम छ। ऊ चाहिँ फेरि धर्मात्मी पनि छ, पैसा पनि दिन्छ। ल डन। यताबाट आएर चाहिँ हामी प्लास्टिकमा हाल्ने लाने। ट्रेकिङ जाने खतरा लुगा लगाइरहेछ। सो अब चाहिँ हामी एउटा ट्रिमर किन्नका लागि आएको, तर कतापट्टि छ भनेर चाहिँ थाहा छैन। यो किनिसकेपछि चाहिँ हामी निस्किन्छौँ। अब त हिँड्दा हिँड्दा भोकै लागिसक्यो। रिङ लाइट 37,000 रहेछ, खतरा महँगो रहेछ। मलाई चाहिँदैन रिङ लाइट, म टिकटक बनाउँदिनँ। अरूभन्दा पनि हेरेरै भए पनि मजा चाहिँ हुन्छ। अहिले हामी गुचीको प्रोडक्टमा आइसकेको छौँ। घडीहरू आमा।
सस्तै छ, त्यस्तो धेरै महँगो चाहिँ छैन। गुच्चीहरू कहाँ गुच्चीको हो त यो घडी?
गुच्ची लेखाएको छ त यहाँ।
खोइ ए यो चाहिँ रहेछ, हो रहेछ गुच्चीको।
13% हो।
एक्ला ए हो रहेछ, सबै गुच्चीकै रहेछ नि। तल नि सब रहेछ। मलाई चाहिँ एकदम हेभी हेभी घडीहरू मनपर्छ क्या। हेर न कस्तो क्युट क्युट घडीहरू। प्लिज मलाई कसैले यस्तो गिफ्ट दिनु होला। म चाहिँ घडीहरूको चाहिँ एकदम सोखिन हो कि।
गुच्ची
गुच्चीको त्यस्तो धेरै महँगो त होइन रहेछ, जम्मा 15,000 छ त। वाउ यो कस्तो राम्रो, 7,000 मात्रै रहेछ त। प्लिज मलाई पर्फ्युम गिफ्ट दिनु है।
कोचको रहेछ। सस्तोमा
कोचको अप्पुले जहिले मलाई यो ल्याइदिन्थ्यो त यो कोचको।
पर्फ्युम।
तर यो हो कि कुन चाहिँ हो? त्यो चाहिँ कति 5,000 कति पर्छ भन्थ्यो क्या, 4,000 कति पर्छ भन्थ्यो। यो वाला होला सायद, यस्तो खालको होला। अप्पुले मलाई दिएको चाहिँ यार गिफ्ट। त्यो ब्लुबेरी त्यस्तोहरूको चाहिँ छैन क्या है। हामी ब्यागमा आइसकेको छौँ। यस्तो ब्यागहरू मलाई चाहिएको छ है, सुनिराख्दा हुन्छ। अनि मेरो बर्थडे आउँदैछ, यस्तो खालको ब्याग चाहियो मलाई। अनि गुच्चीको पनि हेर, गुच्चीको त यहाँ चस्माहरू पो रहेछ। ब्याग त होइन रहेछ, ब्याग चाहिँ कोचको मात्रै रहेछ। नत्र एलभीको भए पनि हुन्छ है। अलिक ठुलो ठुलो खालको, ट्राभल गर्दाखेरि बोक्ने खालको प्लिज। सो हामी चाहिँ सपिङ गर्दा गर्दै यस्तो रात परिसकेको छ। अब चाहिँ हामी यहाँ हाम्रो आफ्नै प्राइभेट सवारी साधन निकालेर हामी चाहिँ अब रामेन खान जान्छौँ। सो हामी साइकल पार्किङमा आइसकेछौँ। अब यो साइकल निकाल्ने तरिका पनि म देखाइदिन्छु ल। यो कति हो यार, नम्बर हेर्नुपर्छ तर फर्स्टमा मेरो 303 रहेछ। सो यहाँ आएर चाहिँ 2 आवर्स चाहिँ फ्री हुन्छ है।
यसमा
303 30 ए देखेकै रहेनछ भिडियोमा देखाऊँ भनेको त। अनि यहाँ कति पैसा हो भनेर चाहिँ यहाँ देखाउँछ, पैसा पर्दैन।
फ्री हो कि 2 घन्टा फ्री।
सो तिम्रो कति हो? आऊ ल। यहाँदेखि निस्छ, यहाँबाट निस्किसक्यौँ। अब चाहिँ लाइट बाल्नुपर्छ, लाइट बालेन भने चाहिँ मामाहरूले पक्रिहाल्छ हो। सो लाइट साइट बालेर फोन राख्न सजिलोको लागि मैले यहाँ राखेको। अब चाहिँ यो बाटोबाट एकदम साँघुरो छ बाटो। पहिला पहिला चाहिँ यो मेरो कलेज जाने बाटो पनि हो क्या। यहाँदेखि स्ट्रेट गएर कलेजभन्दा पनि स्कुल भनौँ न, जापानिज क्लासको स्कुल पढेको चाहिँ उतातिर हो मेरो स्कुल। त्यतैबाट हामी जान्छौँ। ए नाना, भोक लागिसक्यो यार। हाम्रो चाहिँ के भन्छ लुगाहरू किन्दा किन्दै पैसा चाहिँ सक्यो। सो हामी पैसा चाहिँ यहाँबाट निकाल्छौँ कन्भिनियन्ट स्टोरबाट, अनि त्यसपछि रामेन खान जान्छौँ। पैसा बिना रामेन दिँदैन गाइज। सो गाइज हामीले पैसा सैसा पनि विथड्र गरिसक्यो। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। अनि अहिले चाहिँ एकदम फेमस भएको चाहिँ त्यो रतन भाइले चाहिँ यस्तै खालको कन्भिनियन्ट स्टोरबाटै साइकल ए छाता चोरेको रहेछ। त्यो चाहिँ एकदम नराम्रो हो। त्यसरी चाहिँ भिडियोहरू अपलोड नगर्नु होइन। अब के भन्छ त्यसरी गर्दाखेरि चाहिँ अब सबैले हेर्छ नि त, युट्युब भनेको त अब वर्ल्ड वाइड सबैले हेरिरहेको हुन्छ, नराम्रो इफेक्ट पर्छ। सो यस्तो काम चाहिँ नगर्दाखेरि राम्रो हुन्छ। सो यति भन्दै हामी चाहिँ अब जान्छौँ, यताबाट जान्छौँ हामी चाहिँ। फाइनली हामी चाहिँ रामेन खाने ठाउँमा आइसकेछौँ। यो चाहिँ रामेन पसल, गुजिनेन भनेको 50 वर्षदेखिको रामेन पसल। यहाँ चाहिँ एउटा ठुलो रहेछ, पाचिङको स्लट पनि रहेछ गेमहरू गेमिङ गर्नको लागि। सो म चाहिँ यहाँ फर्स्ट टाइम आएको हो। यहाँ पैसा छ, कुन वाला खाने? यहाँबाट सेलेक्ट गर्नुपर्छ।
ओनिगिरी वाला कि यो हो?
ओनिगिरीवाला खाऊँ न त, तिमीले ओनिगिरीवाला भेट ल, 450 वाला।
ओनिगिरी वाला अन्डा
अन्डा नै खाऊँ ल।
हो।
कति हो? यहाँ पैसा छ।
नै नै
सो यहाँबाट सेलेक्ट गर्ने, अनि आफूलाई कुन चाहिँ खान मन लाग्छ त्यही अनुसार। यो चाहिँ 450 वाला रहेछ।
तामागो खोइ कहाँ?
युदे तामाको यहाँ ठिक्क भयो, पैसा त सक्यो। सो अब हामी यहाँ जान्छौँ।
निस्किन्छौँ। मलाई चाहिँ घट्न पनि मन छ, तर खाएर खाएर क्या ऊ चाहिँ ठिक्कको छ।
ने।
हामी भित्र छ, भित्र चाहिँ धेरै मान्छे हुनुहुँदो रहेछ, अहिले काम भएन। कस्तो क्युट क्युट छ, मात्रै पाइयो। ल खाऊ। ओनिगिरी, भातको डल्ला, नेपालीमा भातको डल्ला त हो नि होइन, ओनिगिरी पनि भन्छ। यहाँ चाहिँ फाइनली आइसकेको छ। यो चाहिँ यहाँको रामेन अनि ओनिगिरी, अन्डा, यसको चाहिँ यतापट्टि छ। अनि यसमा चाहिँ हालेर अब के के आफूलाई जे चाहिँ खान मन छ त्यो हालेर खाने हो। सायद उताको भन्दा चाहिँ यहाँ एकदम मिठो छ भनेर भने। अब let's check it out.
पिरो चाहिँ भन्दा मलाई चाहिँ।
पिरो यो हो, उता चाहिँ रायो हुन्छ है, यो रायो होइन नि। ल अब पिरो हुन्छ जस्तो छ, ठिक्क ठिक्क मात्रै हाल ल। पिरो चाहिँ एउटा फोटो पनि खिचौँ। अलि रेडी पारिसकेको छु मैले चाहिँ, तर त्यस्तो धेरै पिरो चाहिँ छैन है, देखाएको जस्तो पिरो चाहिँ है। फेरि पिरो खायो भनेर गाली आइहाल्छ। सो हामी चाहिँ रामेन खाएर निस्किसकेको छौँ। रामेन चाहिँ साँच्चीकै मिठो रहेछ। कसैलाई खान मन छ भने चाहिँ ठ्याक्कै यो प्लाजा 3 भन्दा अगाडिपट्टिको रामेन पसल, नेपालीहरू कोही हुनुहुन्छ भने चाहिँ आएर खानु होला, एकदम मिठो रहेछ। उसले फेल खाएन, नमिठो भएको भए अनि मैले फेरि उडी उडी हान्थेँ।
इप्पाची रामेन हो यो।
अनि सो अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। इप्पाची रामेन यो हो है, यो रामेन पसल चाहिँ हो, लास्टै मिठो रहेछ है। मलाई पनि एकदम मिठो लाग्यो, एकदम जाडो जाडो छ आज चाहिँ हावा चलेर। सो अब हामी यहाँबाट चाहिँ निस्किन्छौँ। मलाई यो देऊ न, मलाई यो चाहिन्छ कि।
ए अँ
अनि अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। चिसो चिसो भयो हेर, मैले चाहिँ स्कुटरको छेउमा पार्क गरिदिएको, के हो यस्तो। सो हामी चाहिँ यहाँबाट ड्रग स्टोर पनि रहेछ यहाँ। सो यहाँबाट चाहिँ हामी निस्किसकेको छौँ। अब चाहिँ हामी यता जानुपर्ने हुन्छ। मेन हाइवे मिटअप गरेर चाहिँ हामी जान्छौँ। र चाहिँ उहाँको साइकल चाहिँ साह्रै राम्रो रहेछ। उहाँभन्दा अगाडि जाँदैछ। त्यहाँदेखि यताबाट जान्छौँ। बाटो चाहिँ यस्तो छ। यो चाहिँ साइकल कुदाउनको लागि हो यो रोड चाहिँ। कहिलेकाहीँ चाहिँ हामी यताबाट पनि कुदाउँछौँ। अझ अगायो, अगाएपछि चाहिँ गाह्रो गाह्रो हुँदै गयो। यस्तो छ, के भयो यसरी त मैले त सक्दैन रहेछ यार। लेफ्ट ह्यान्डले मात्रै मैले त क्यामेरा घुमाउन सक्छु। ओ पर पुगिसक्यो, मैले चाहिँ सिग्नलै कट्न सकिनँ। रेड आइहाल्यो। सो वेटिङ वेटिङ वेटिङ। हामी चाहिँ आइसकेछौँ। यहाँ चाहिँ खतरा दुवै साइडमा चाहिँ यस्तो रुखहरू लगाएर एकदम बवाल बनाएको रहेछ यो चाहिँ। अनि यतापट्टि चाहिँ त्यो गेमहरू खेल्ने केटाकेटीहरू के खेलिरहेको रहेछ, क्रिकेट खेलिरहेको हो कि के खेलिरहेको हो केही देख्नु पनि पाएँ। उसो सिग्नल आयो, अब जाउँ अगाडि। Let's go. बाटोभरि यसरी चाहिँ लगाएको रहेछ रुखहरू, बवाल देखिरहेको छ यहाँ चाहिँ। ठोकेरै लड्छु कि क्या हो। यतापट्टि चाहिँ यहाँ केटाकेटीहरू खेलिरहेको रहेछ, खतरा दामी ग्राउन्ड रहेछ। सो अब हामी चाहिँ यो बाटै बाटो जाँदैछौँ जाँदैछौँ। खाएपछि त फेरि खतरा बल आउँछ नि त। अनि अन्तखेरि मैले चाहिँ एउटा कुरा भन्नु भने क्या, के कुरा भन्दाखेरि खाने पनि होइन, अनि त्यसपछि एक्सर्साइज पनि खासै नगर्ने, तैपनि घट्ने उपाय चाहिँ सिकाइदिनु पऱ्यो क्या, कसरी घट्ने भनेर। म चाहिँ एकदम घट्नका लागि रेडी छु। ए ओए my ल सिग्नल जानु लाग्यो, रोक्नुपर्ने हुन्छ। सो फाइनली गाइज हामी चाहिँ घर आइसकेको छौँ। आजको हाम्रो दिन त नभनौँ, हाम्रो साँझ चाहिँ होइन खाने र सपिङ गर्ने गएर बित्यो। सो हामी चाहिँ घर आइसकेको छौँ। अब हामीले यहाँ उहाँ चाहिँ सपिङ गरेर खुसी हुनुहुन्छ होइन। अब चाहिँ गएर सुत्छौँ।
18,000।
सायद भोलि हामी घुम्न जान्छौँ कि भन्ने चाहिँ छ। अब कहाँ जाने भनेर चाहिँ फिक्स भएको छैन। सो भोलिको भिडियोमा भेटौँला। अनि जसले पनि सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला होइन। म ट्राई गर्दैछु, राम्रो त बनाउनु सकिराखेको छैन, सो त्यही पनि ट्राई गरिरहेको छु। सपोर्टिङ गाइज है त, बाई बाई।